म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन, म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती समथिङ गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै कस्तो भन्नाले म कति धाउनु 8 महिनादेखिबाट धाउँदैछु। हेर्नुहोस् न, 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यो एकदमै कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु, यहाँहरूले प्लिज सुनिदिनु हुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुऱ्याइदिनु होला होइन, जति हुन्छ त्यति भाइरल गराइदिनु होला है त। Thank you.